नमस्ते सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू तथा साथीहरू, आज तपाईहरू समक्ष म फेरि एउटा नयाँ भिडियो लिएर आइपुगेको छु, जुन भिडियो ब्याचलर बीबीएस र बीबीएमा पढाइ हुने कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भित्रको हुनेछ। कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भित्र तपाईँको सबभन्दा एकदम इजी र तपाईहरूलाई मार्क बढीभन्दा बढी मार्क ल्याउन सक्ने एउटा च्याप्टर छ तपाईसँग प्रोसेस कोस्टिङ। सुन्नुहोस् है, प्रोसेस कोस्टिङ, जुन प्रोसेस कोस्टिङ तपाईँको बीबीएसमा, टियु अन्तर्गत बीबीएसमा लङ एन्सर क्वेसन 15 मार्क्समा र तपाईँको बीबीए राजर्षि जनक युनिभर्सिटी बीबीएमा तपाईँको 20 मार्क्समा सोधिरहेको हुन्छ। तसर्थ यो तपाईँको के हुनेछ भने एकदम मार्क्स उठाउनको लागि, तपाईँको फाइनल एक्जामिनेसनमा पास हुनको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। तसर्थ सबभन्दा पहिले म आज तपाईँ समक्ष टियु 2061मा सोधेको क्वेसन्सलाई सोल्भ गर्नेछु, जुन टियुले चाहिँ 2061मा एकपटक सोधिसकेको छ। अब सबभन्दा पहिले तपाईँले के बुझ्नुपर्छ भने प्रोसेस भनेको के? सुन्नुहोस् है, प्रोसेसको डाइरेक्ट नेपाली तपाईँको के हुन्छ भने प्रक्रिया। कुनै पनि वस्तुहरू म्यानुफ्याक्चर गर्दाखेरि एउटै स्टेपले, एउटै प्रोसेसले हुँदैन। त्यहाँ तपाईँको मेटेरियल अनुसार, तपाईँको फिनिस गुड्सको क्याटेगोरी अनुसार, प्रोडक्ट अनुसार तपाईँको के हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसहरू लाग्नुपर्ने हुन्छ, अर्थात् स्टेपहरू लाग्ने गर्छ। त हामीले के बुझ्छौँ भने प्रोसेस कस्टिङ भनेको तपाईँको के हो भने प्रोसेस कस्टिङ एक किसिमको कस्ट अकाउन्टिङभित्र कस्टिङ सिस्टम हो, जुन कस्टिङ सिस्टमले इच प्रोसेसमा कस्ट कति कति लाग्यो त त्यसको क्यालकुलेसन गर्छ। अर्थात् the way of maintaining costing system of each process represents process costing. तपाईँको हरेक प्रोसेसमा, हरेक स्टेप स्टेपमा वस्तु उत्पादन गर्दाखेरि कति कति खर्च लाग्छ त्यो पत्ता लगाउने मेथड, सिस्टम, बाटो नै तपाईँको के हो भने प्रोसेस कोस्टिङ हो। अब तपाईँले यसभित्र दुई क्याटेगोरीको प्रब्लम सोल्भ गर्नुहुन्छ, तर आज म तपाईँ समक्ष एउटा क्याटेगोरीको प्रब्लम मात्रै लिएर आएको छु। एउटा तपाईँको के हुन्छ भने नर्मल लस, एबनर्मल लस, हैन, यस्ता खालका क्वेसन हुन्छ भने अर्को हुन्छ तपाईँको इन्टर प्रोसेस प्रफिट। अब इन्टर प्रोसेस प्रफिटसँग रिलेटेड यो क्वेसन्स तपाईँको रहेको छ, हैन, तीलाई आज हामीले गर्नेछौँ, सोल्भ गर्नेछौँ। तसर्थ म आज तपाईँलाई क्वेसन्सतिर लगाएँ। क्वेसन्स हेर्नुहोस्। A product passes through two processes P and Q before completion. एउटा प्रोडक्ट उत्पादन हुनको लागि, कम्प्लिट हुनको लागि दुईवटा प्रोसेस चाहिँ कम्प्लिट हुनुपर्छ। अर्थात् एउटा फिनिस गुड्स बन्नको लागि त्योभन्दा पहिले दुईवटा चरणमा, दुईवटा स्टेप मात्रै पुरा गरेर फिनिस हुन्छ भनेको छ क्वेसन्सले। The outputs of each process are transfer to the next process or to the finish stock as the case may be 20% profit on transfer price. अब यहाँ के भनेको छ तपाईँलाई, हरेक प्रोसेसबाट उत्पादन भएको वस्तु अर्को प्रोसेसमा जान्छ, लाइक एज प्रोसेस फर्स्टबाट सेकेन्डमा, सेकेन्डबाट अर्को नेक्स्टमा, है त। र हरेकमा तपाईँको के भनेको छ भने 20% प्रफिट चाहिँ ट्रान्सफर प्राइसमा लिने। सुन्नुहोस् है, एउटा प्रोसेसबाट उत्पादन भएको वस्तु अर्को प्रोसेसमा जाँदाखेरि तपाईँको फर्स्ट प्रोसेसबाट सेकेन्डमा जाँदा, सेकेन्डबाट थर्डमा जाँदाखेरि तपाईँको यसमा के भनेको छ भने 20% प्रफिट एड गरेर लिने। अब केमा दुईटा सिस्टम हुन्छ। एउटा तपाईँको के हुन्छ भने टोटल कस्टमा प्रफिट काट्ने, टोटल कस्ट जति आउँछ उत्पादन गर्दाखेरि, म्यानुफ्याक्चर गर्दाखेरि टोटल कस्ट तपाईँको जति आएको हुन्छ त्यसमा प्लस गरेर लिने, डाइरेक्ट पर्सेन्ट काट्ने। र अर्को तपाईँको के हुन्छ भने ट्रान्सफर प्राइस। ट्रान्सफर प्राइसमा तपाईँले के ध्यान दिनुपर्छ भने कस्ट प्लस प्रफिट दुइटै हुन्छ। तसर्थ ट्रान्सफर प्राइस भनेको हुन्छ भने तपाईँको जति पर्सेन्ट भनेको हुन्छ टोटल 100%बाट त्यति पर्सेन्ट माइनस गरेर लिनु होला। अहिले म तपाईँलाई सोल्भ गर्ने बेलामा हरेकको फर्मुला देखाउँछु। यहाँ ट्रान्सफर प्राइस भनेको छ, यसलाई चाहिँ एकदम ध्यान दिनु होला। त्यस पछाडि the closing stock in process P and Q will be valued at prime cost. अब सुन्नुहोस् है, यसमा एउटा तपाईँको प्राइम कस्ट हुन्छ र अर्को के हुन्छ भने फ्याक्ट्री कस्ट हुन्छ, म्यानुफ्याक्चरिङ कस्ट हुन्छ। प्राइम कस्ट भनेको the total cost of all direct expenses like as direct materials, direct wages, direct expenses. सुन्नुहोस् है, direct expenses, direct material, direct labour, direct wages, यो सबै खर्चहरूको कम्बिनेसनलाई, कम्बाइन्ड एडलाई हामीले के भन्छौँ भने प्राइम कस्ट भन्छौँ। अब क्लोजिङ स्टकलाई हामीले यहाँ कसरी भ्यालुएसन गर्नुपर्ने हुन्छ भने प्राइम कोस्टमा गर्नुपर्ने हुन्छ। अर्को हुन्छ तपाईँको फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा क्वेसन्सले भनेको हुन्छ भने तपाईँको प्राइम कोस्ट निकालेर त्यस पछाडि तपाईँको त्यसमा फ्याक्ट्री ओभरहेड पनि एड गरेर टोटल ल्याएर त्यसपछि मात्रै क्लोजिङ स्टकलाई चाहिँ हामीले इन्क्लुड गर्छौँ है त। त्यस पछाडि भन्छ and finish stock will be valued at the price at which it is received from process Q. अब फिनिस स्टकमा तपाईँको के हुन्छ भने खर्चहरू लाग्दैन।
पहिलेको प्रोसेसमा जति पनि एक्सपेन्सेसहरू हुन्छ, वस्तुलाई र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्न लाग्ने खर्चहरू लागिसकेको हुन्छ, फिनिस गुड्समा चाहिँ तपाईँको लाग्दैन। त्यसैले क्युबाट जति सामानको कस्ट आएको हुन्छ, त्यो कस्ट भ्यालुएसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। The details obtained during the period are, अब यसको डिटेल दिएको छ तपाईँलाई, प्रोसेस पी र प्रोसेस क्यू दिएको छ। ओपनिङ स्टक सुरुको सामान तपाईँको 4,000, 6,000, डाइरेक्ट मेटेरियल पनि दिएको छ तपाईँलाई, डाइरेक्ट वेजेस दिएको छ, प्रोडक्सन ओभरहेड दिएको छ, क्लोजिङ स्टक दिएको छ, inter process profit for opening stock। अब ओपनिङ स्टकमा पनि तपाईँको के छ भने इन्टर प्रोसेस प्रोफिट भनेको एउटा प्रोसेसबाट अर्को प्रोसेसमा प्रोफिट ट्रान्सफर गर्दाखेरि त्यसमा इन्क्लुड भएको प्रोफिट तपाईँको के हुन्छ भने इन्टर प्रोसेस प्रोफिट हुन्छ है त। The profit associated or concern with the transfer of goods from one process to another process is called inter process profit। एउटा प्रोसेसबाट अर्को प्रोसेसमा वस्तु ट्रान्सफर गर्दाखेरि त्यो वस्तु सँगसँगै, वस्तुको कस्ट सँगसँगै जुन प्रोफिट ट्रान्सफर भएर जान्छ, त्यो प्रोफिट तपाईँको के हुन्छ? इन्टर प्रोसेस प्रोफिट हुन्छ। यो तपाईँको फर्स्ट प्रोसेसमा कहिले पनि हुँदैन, ध्यान दिनुहोस् है। ओपनिङ स्टकमा प्रोफिट फर्स्ट प्रोसेसमा कहिले पनि हुँदैन, किनभने त्यहाँ इनपुट भएको हुन्छ, त्यहाँबाट बल्ल स्टार्टै भएको हुन्छ उत्पादन गर्नको लागि। र सेकेन्डमा तपाईँको कति दिएछ भने 1200। अब सबभन्दा पहिले तपाईँले क्वेसन्स कसरी चिन्नुहुन्छ, यो इन्टर प्रोसेस प्रोफिट प्रोसेस हो कि जेनरल हो? तपाईँको क्वेसन्समा के लागेको हुन्छ भने ट्रान्सफर प्राइसमा या त कस्ट प्राइसमा प्रोफिट लागेको हुन्छ र यस्तो तपाईँको प्रोफिट ओपनिङ स्टक अथवा closing stock inter process profit भनेको हुन्छ। त्यो प्रब्लम तपाईँको के हुन जान्छ भने इन्टर प्रोसेस प्रोफिट हुन जान्छ। हेर्नुहोस् त, सेल्स ड्युरिङ the period, यो पेरियडमा सेल्स वेयर RS 3 lakh, सामान कतिको बिक्री भएको छ भने 3 लाखको, and the stock were valued at Rs 20,000, र फिनिस प्रोडक्टमा तपाईँको क्लोजिङ स्टकको भ्यालु कति रहनेछ भने 20,000। रिक्वायर्ड तपाईँले मागेको छ, बनाउनुहोस्। नम्बर एमा प्रोसेस पी एकाउन्ट, पहिले प्रोसेस पी एकाउन्ट बनाउने, number B process Q account, त्यस पछाडि then after process Q बनाउने, then after finish stock account, process finish stock बनाउने र त्यस पछाडि unrealised profit and actual profit। अब अनरियलाइज प्रफिट भनेको the profit concern or associated with the closing stock represents unrealised profit। जुन प्रोफिट क्लोजिङ स्टकसँग इन्क्लुड भएको हुन्छ, क्लोजिङ स्टकको भ्यालुएसनमा चाहिँ प्रोफिट इन्क्लुड भनेको हुन्छ, भएको हुन्छ, त्यो प्रोफिट तपाईँको के हुनेछ भने अनरियलाइज प्रफिट हुनेछ। त म सँगसँगै पुरै डिटेल हेर्नु होला, किनभने तपाईँको बिबिएसमा इफ तपाईँ बिबिएस पढ्दै हुनुहुन्छ भने 15 मार्क्समा सोध्छ तपाईँलाई, र इफ बिबिएतिर हुनुहुन्छ भने राजर्षि जनक युनिभर्सिटीमा तपाईँको 20 मार्क्सको हुन्छ। सुन्नुहोस् है, अब म सोलुसनतिर लागेँ। सोलुसन, अब यसको कोलुम चाहिँ तपाईँ के गर्नुहोस् भने यसको कोलुम ध्यान दिनुहोस् है, सबभन्दा पहिले ए नम्बर राख्नुहोस्, किनभने हामीलाई ए नम्बरमा के मागेको छ? Process P account, process P account राख्नुहोस् है। त्यस पछाडि तपाईँ के गर्नुहोस् भने सबभन्दा पहिले पार्टिकुलर राख्नुहोस्, पार्टिकुलर्स। अब लेफ्ट साइड तपाईँ के लगाउनुहोस् भने डेबिट लगाउनुहोस् है। पार्टिकुलर्स एकदम कम चौडा गर्नुहोस्, किनभने यहाँ हामीलाई तिनवटा बनाउनु पर्ने हुन्छ, टोटल, कस्ट र then after तपाईँको के हुन्छ भने प्रफिट। अब सुन्नुहोस् है, यो तिनवटा कोलुम कस्ट र प्रफिट, सुन्नुहोस् है, कस्ट र प्रफिट दुइटैको कम्बिनेसनबाट तपाईँको के आउँछ भने टोटल आउँछ। अर्थात् यहाँ 10,000 भयो, यहाँ 5,000 भयो भने टोटलमा तपाईँको 15,000 आउँछ। फेरि राइट साइडतिर क्रेडिटमा तपाईँको फेरि त्यस्तै पार्टिकुलर्स, र यता पनि तपाईँ के गर्नुहोस् भने ठिक्क ठिक्कको तिनवटा बनाउनुहोस् है त। फर्मेट चाहिँ ध्यान दिनु होला, फर्मेट बिग्रियो भने समस्या हुन्छ। टोटल, कस्ट एन्ड प्रफिट। ल, म तपाईँहरूलाई सोलुसनतिर लागेँ। डेबिटमा लेख्नको लागि टु युज गर्नुहोस्, क्रेडिटको लागि बाई युज गर्नुहोस्। सुन्नुहोस् त, टु। अब हेर्नुहोस् त, ओपनिङ स्टक कति छ? हामीले प्रोसेस पी बनाइरहेछौँ, पीको इन्फर्मेसन मात्रै लिनुहोस् है त। Opening stock to opening stock, opening stock तपाईँको कति? सुन्नुहोस् त, 4,000 एक्सपेन्सेज हो, टोटलमा राख्नुहोस्, कस्टमा राख्नुहोस्। यसको प्रफिट हुँदैन किनभने यो एक्सपेन्सेज हो। Direct materials to direct material राख्नुहोस्। डाइरेक्ट मेटेरियल्स कति त? डाइरेक्ट मेटेरियल्स तपाईँको 30,000 छ, टोटलमा राख्नुहोस् र कस्टमा राख्नुहोस्। यसको पनि प्रफिट हुँदैन। अर्को छ तपाईँको direct wages to direct wages, लेबरहरूलाई payment गर्ने एक्सपेन्सेस, डाइरेक्ट वेजेस 26,000, यो पनि राख्नुहोस् 26,000, 26,000। र प्रफिट हुँदैन। अब यसलाई के गर्नुहोस् भने तपाईँको टोटल गर्नुहोस्। सुन्नुहोस् है, यहाँ प्रोडक्सन ओभरहेड मैले छोडेँ, किन छोडेँ भने ध्यान दिनुहोस्, तपाईँको इन्टर प्रोसेस प्रोफिटमा दुई खालको प्रब्लम मात्रै आउँछ। यो जुन तपाईँको भनेको हुन्छ भ्यालुड एट, त्यो ध्यान दिनु होला, closing stock will be valued at prime cost र अर्को भन्न सक्छ फ्याक्ट्री कोस्ट। प्राइम कोस्ट तपाईँलाई भनेको हुन्छ भने प्रोडक्सन ओभरहेडलाई छोडिदिनुहोस्, पहिले अब क्लोजिङ स्टकलाई एडजस्ट गर्नुहोस्, अर्थात् यहाँ प्राइम कोस्ट आउनुभन्दा पहिले तपाईँ क्लोजिङ स्टकलाई एडजस्ट गर्नुहोस् र यदि फ्याक्ट्री कोस्टमा भनेको हुन्छ भने प्रोडक्सन फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसलाई पनि चढाएर अनि मात्रै के गर्नुहोस् भने क्लोजिङ स्टक गर्नुहोस्। अब यहाँ म टोटल गर्छु तपाईँको है, मिस्टेक तपाईँको नहोस् है, मिस्टेक भयो भने एउटा स्टेपमा मिस्टेक भयो भने लास्टमा तपाईँको एक्चुअल प्रफिट चाहिँ मिस्टेक हुन्छ। 4000 प्लस 30,000 प्लस 26,000 तपाईँको यो कति भयो भने 60,000, यो पनि 60,000। अब यसको नाम के राख्नुहोस् भने टोटल। अब यहाँ हामीले के गर्नु पर्यो भने क्लोजिङ स्टक लेस गर्नु पर्यो है त, लेस, किनभने यतिको सामान बाँकी बस्यो क्लोजिङ स्टक। अब क्लोजिङ स्टक कति त सुन्नुहोस् त, क्लोजिङ स्टक कति, तपाईँ प्रोसेस पी बनाइराख्नु भएको छ, प्रोसेस पीमा क्लोजिङ स्टक छ 5000, टोटलमा राख्नुहोस्, कस्टमा राख्नुहोस् है, प्रफिट यसमा हुँदैन। यहाँबाट ट्रान्सफर भएर अर्को प्रोसेसमा गयो भने बल्ल तपाईँको क्लोजिङ स्टकमा प्रफिट निस्किन्छ। यो प्रोसेस जस्तै अर्को बनाउँछु पी क्यू, त्यसमा हेर्नु होला। ल अब यसको नाम तपाईँ के राख्नुहोस् भने प्राइम कस्ट। प्राइम कस्ट 60,000बाट 5 गयो 55,000, यो पनि 55,000। त्यस पछाडि अब तपाईँको बाँकी बसेको के छ त प्रोडक्सन ओभरहेड। प्रोडक्सन ओभरहेडलाई चढाउनुहोस्। प्रोडक्सन ओभरहेडलाई कहिलेकाहीँ तपाईँको के दिन सक्छ भने फ्याक्ट्री कस्ट, वर्क कस्ट भनेर पनि दिन सक्छ है त, त्यो चाहिँ ध्यान दिनु होला। 17,000, 17,000, 17,000 है त। अब एड गर्नुहोस्, तपाईँको आउँछ के भने टोटल कस्ट आउँछ। टोटल कस्ट एड गर्नुहोस् है त। 55,000मा 17,000 प्लस गर्नुहोस्, 72,000, 72,000। अब ध्यान दिनुपर्ने तपाईँले यसमा हामीले के गर्छौँ भने एड प्रफिट गर्छौँ। सुन्नुहोस् है, एड प्रफिट। अब प्रफिट कसरी क्यालकुलेसन गर्ने त सुन्नुहोस्, प्रफिट कसरी क्यालकुलेसन गर्ने? प्रफिटको लागि यहाँ हेर्नुहोस्, 20% प्रफिट अन ट्रान्सफर प्राइस भनेको छ। ट्रान्सफर प्राइस भनेको तपाईँको cost plus profit both total amount, तर हामीसँग कस्ट मात्रै छ। हेर्नुहोस् के गर्ने, 72,000 काट्ने भनेको टोटल कस्टकै हो, तर इन्टु 20 डिभाइड, अब टोटल अमाउन्ट कति त 100%, 100%मा अलरेडी 20% प्रफिट इन्क्लुड। तपाईँको जति पर्सेन्ट माथि हुन्छ त्यति पर्सेन्ट घटाइदिनुहोस् अनि क्यालकुलेसन गर्नुहोस्। कस्तो बेलामा? ट्रान्सफर प्राइस भनेको बेलामा। अनि 72,000 इन्टु 20 डिभाइड 80 है त, 18,000 भयो। यो प्रफिटमा राख्नुहोस्, किनभने यो प्रफिट आएको हो र यो कस्ट हुँदैन, यसको कस्टमा नराख्नु होला। यो टोटल तपाईँको कहाँ हुन्छ भने प्रफिटमा हुन्छ। अब सुन्नुहोस् है, हेर्नुहोस्, एकदम ध्यान दिएर सिक्नु होला, स्टेप बाई स्टेप, जहाँ कन्फ्युजन हुन्छ भिडियोलाई रोकेर हेर्नु होला। अब यसको नाम तपाईँको के आउँछ भने ट्रान्सफर प्राइस। ट्रान्सफर प्राइस। अब ट्रान्सफर प्राइस कति त? यो कोलुम तपाईँको 18,000 प्रफिट, यो 72 को 72,000 है। Then after अब यसमा जोड्नुहोस्, यो दुइटालाई जोडे पनि भयो, यो दुइटालाई जोडे पनि भयो है त। 72,000 प्लस 18,000 है त, तपाईँको 90,000। अहिले भइसकेको छैन, अगाडि हेर्नुहोस्, अगाडि अझै स्टेप छ, थोरै बाँकी है त। तब तपाईँको प्रोसेस पी अकाउन्ट चाहिँ क्लियर हुन्छ। हेर्नुहोस् त, अब प्रोसेस पीबाट उत्पादन भएको वस्तु प्रोसेस पीबाट म्यानुफ्याक्चर भएको अर्को प्रोसेसमा जान्छ। तपाईँ कहाँ त? हामीसँग कतिवटा छ? प्रोसेस पीबाट कहाँ जान्छ तपाईँको? प्रोसेस क्यूमा। By process Q account, Q account. यहाँ तपाईँको जति आयो नि ट्रान्सफर प्राइसमा जति आयो त्यो सबै चढाउने हो। टोटलमा 90,000 है, कस्टमा 72,000 है, त्यस पछाडि प्रफिटमा 18,000। अब तपाईँको के गर्नुहोस् भने बराबर गर्नुहोस्, 90,000, 90,000, 72,000 है त, 72,000 र 18,000। यो तपाईँको के हुन्छ भने पी एकाउन्ट बनिसक्यो। सुन्नुहोस् है, पी एकाउन्ट बनिसक्यो। अब यस पछाडि म के गर्नेछु भने यदि तपाईँहरू लेखिराख्नु भएको छ भने एकदम भिडियोलाई रोकेर पुरै ए टु जेड लेख्नु होला अनि राम्रोसँग बुझ्नको लागि हेल्प हुन्छ। अब म के गर्छु भने प्रोसेस क्यू अकाउन्ट बनाउँछु।
अब फेरि हामी तपाईलाई प्रोसेस पी अकाउन्ट बनाइसकेपछि हामी के बनाउनु पर्ने हुन्छ भने बीमा हेर्नुहोस्, प्रोसेस क्यू अकाउन्ट। हामीले प्रोसेस पी बनाइसक्यौँ, अब प्रोसेस क्यू बनाउँछौँ। प्रोसेस क्यूमा बनाउनको लागि सबभन्दा पहिले तपाईँ के राख्नुहोस् भने फेरि to opening stock, opening stock सुन्नुहोस् है, ओपनिङ स्टक। अब ओपनिङ स्टक कति त हेर्नुहोस् त, अब पीलाई छोडिदिनुहोस्, तपाईँ कसलाई हेर्नुहोस् भने क्यूलाई। ओपनिङ स्टक कति त 6000, टोटल भयो 6000। तर ध्यान दिनुहोस् है, प्रोसेस पीमा इन्टर प्रोसेस प्रोफिट थिएन, त्यसैले इन्ट्री भएन। अब सुन्नुहोस् यहाँ, प्रोसेस क्यूमा इन्टर प्रोसेस प्रोफिट कति त 1200, त्यसैले यहाँ कति राख्नुहोस् भने 1200। अब कस्ट निकाल्नुहोस्, यहाँ के गर्नुहोस् भने 6000बाट गल्ती नहुनको लागि क्यालकुलेटर थिच्नुहोस् है त, माइनस 1200 है त, 4800। कुरा बुझ्नुभयो यहाँ? यो तपाईँको टोटल दिएको छ। अनि ओपनिङ स्टकमा इन्टर प्रोसेस प्रोफिट, एउटा प्रोसेसबाट अर्को प्रोसेसमा जाँदाखेरि प्रोफिट एसोसिएटेड भएको छ, इन्क्लुड भएको छ, कति त 1200। अनि 6000बाट 1200 घटाएर लेखेको टु प्रोसेस पी अकाउन्ट। अब यो कहाँबाट ल्याउने? योभन्दा पहिले हामीले पी बनाएका थियौँ, पीबाट जति यसमा ट्रान्सफर भएको थियो नि लास्ट प्रोसेसबाट हामीले तान्ने हो। टोटलमा 90,000 थियो नि त, कस्टमा 72,000 र प्रोफिटमा 18,000। यदि कन्फ्युज हुनुहुन्छ भने हल्का ब्याक गरेर भिडियोमा तपाईँ फर्स्ट प्रोसेसमा हेर्नु होला, प्रोसेस पीमा है त। फेरि अब टु, अब हेर्नुहोस् अर्को के छ त, direct materials 40,000, to direct materials 40,000 कस्टमा राख्नुहोस्, टोटलमा राख्नुहोस्, यसको प्रोफिट हुँदैन। त्यस पछाडि direct wages, to direct wages, direct wages कति त? डाइरेक्ट वेजेस हेर्नुहोस् है 24,000, प्रोसेस क्यूको लिने, यसको पनि प्रोफिट छैन। अब तपाईँ के गर्नुहोस्, प्राइम कोस्टमा भनिदिएको छ, त्यसैले क्लोजिङ स्टकको भ्यालुएसन यहीँ गर्नुहोस्। अब सबैलाई जोडौँ हामीले है त, 1200 प्लस 18,000 कति त 19,200। अब फेरि यसलाई जोड्नुहोस्, 4800 प्लस 72,000 प्लस 40,000 प्लस 24,000 है त, 1,40,800। त्यस पछाडि प्लस गरिदिनुहोस् यसलाई, यति आइहाल्छ है त, 19,200, 1,60,000, 1,60,000। यो भयो तपाईँको टोटल। अब लेस क्लोजिङ स्टक, क्लोजिङ स्टक। अब क्लोजिङ स्टकमा तपाईँको कति त हेर्नुहोस् त, क्लोजिङ स्टक कति 10,000, 10,000 राख्नुहोस् टोटलमा। अब हामीले यहाँ फर्मुला लगाएर कस्ट निकाल्नु पर्ने हुन्छ। सुन्नुहोस् है, कोलुमभन्दा बाहिर कस्ट अफ कस्ट क्यालकुलेसन गर्नुहोस्। हाम्रो भ्यालु दिएको छ, कस्ट क्यालकुलेसन गर्ने। Cost of closing stock, cost of closing stock is equal to value of closing stock into total amount of cost divide total amount of total. सुन्नुहोस् है, यो कतिखेर क्यालकुलेसन गर्ने? फर्स्टमा किन गर्नु भएन? फर्स्टमा किन गरिन भने त्यहाँ अर्को प्रोसेसबाट प्रोफिट ट्रान्सफर भएर आएको थिएन। अर्थात् यो जुन तपाईँको 10,000 प्रोफिट छ, के अरे सरी टोटल कोस्ट छ नि, टोटल, यो टोटलमा तपाईँको के छ भने फर्स्ट प्रोसेसबाट प्रोफिट पनि इन्क्लुड भएर ट्रान्सफर भएको छ। किनभने फर्स्ट प्रोसेसबाट सेकेन्डमा तपाईँले पठाउनु भयो पीबाट क्यूमा त 20% प्रोफिट चार्ज गर्नुभयो हो त यसमा कति त प्रोफिट, कस्ट कति त, त्यो हामीले क्यालकुलेसन गर्छौँ। सुन्नुहोस् है, अब भ्यालु अफ क्लोजिङ स्टक तपाईँले 10,000 दिएको छ into total amount of cost, total amount of cost भनेको यो 1,40,800, 1,40,800 divide total amount of total, total amount of total भनेको 1,60,000, 1,60,000 is equal to अब कति आउँछ हेर्नुहोस् है, 10,000 into 1,40,800 divide 1,60,000, तपाईँको कति आयो भने 8,800। यो आयो कस्ट, कस्टमा राख्नुहोस् 8,800। अब यसमा अनरियलाइज प्रफिट कति त? अनरियलाइज प्रफिट भनेको के? अनरियलाइज प्रफिट भनेको क्लोजिङ स्टकमा जति प्रफिट इन्क्लुड भएर ट्रान्सफर भएको हुन्छ त्यो प्रफिट तपाईँको अनरियलाइज प्रफिट। अब टोटलबाट यो कस्ट घटाइदिनुहोस्, 10,000 minus 8,800, 1,200 है त। अब लेस गर्नुहोस्, आउँछ तपाईँको प्राइम कस्ट। एकदम क्यालकुलेसन मिस्टेक नगर्नु होला है। 19,200 माइनस 1,200 तपाईँको 18,000 है त, माइनस गर्ने हो। 1,40,800 माइनस 8,800, 1,32,000। ध्यान दिनु होला, आफ्नो आफ्नो क्यालकुलेटर लिएर चेक गर्नु होला। 1,60,000 माइनस 10,000। र नबुझेको ठाउँमा भिडियोलाई रिपिट गरेर पनि हेर्नु होला। यदि एकपटकमा बुझ्नु भएन डबल रिपिट गर्नु होला है त। टु, अब एउटा कुरा अझै बाँकी छ तपाईँको प्रोडक्सन ओभरहेड, प्रोडक्सन एक्सपेन्सेस बाँकी छ। To production O/H overhead कति त? 20,000। टोटलमा राख्नुहोस्, कोस्टमा राख्नुहोस् है त। अब फेरि जोड्नुहोस्, तपाईँको आउँछ टोटल कस्ट 1,70,000 र यसमा 18,000 को 18,000 हैन, र यहाँ कति हुन्छ त? 1,52,000। अब के गर्नुहोस्, फेरि एड गर्नुहोस् प्रफिट। फेरि प्रफिट कसरी काट्नुहोस्? अघिको जस्तो 1,70,000 इन्टु 20 डाइरेक्ट डिभाइड 80 है त, किनभने 100%मा 20% तपाईँको के छ? प्रफिट इन्क्लुड छ। 1,70,000 इन्टु 20 डिभाइड 80, 42,500, 42,500, यहाँ पनि 42,500। अब फेरि तपाईँ के गर्नुहोस् भने ट्रान्सफर गर्नुहोस्। ट्रान्सफर कहाँ गर्नु पर्यो भने अब सुन्नुहोस् त, अब हाम्रो प्रोसेस त छैन नि। अब वस्तु कम्पनीले के भनेको छ? दुईटा प्रोसेस बनिसकेपछि फिनिस भइहाल्छ। यसको मतलब यो कहाँ गइहाल्छ भने फिनिस स्टोक एकाउन्टमा गइहाल्छ। यो ट्रान्सफर प्राइस। अब ट्रान्सफर प्राइस कति? यो 1,52,000 हैन। अब यतातिर जोड्नुहोस्, 1,70,000 plus 42,500 is equal to 2,12,500 हैन। अब यो पनि जोड्नुहोस्, 18,000 plus 42,500 is equal to कति त? 60,500। अब यसैलाई यता पनि राख्नुहोस्, 2,12,500 हैन, 1,52,000 र 60,500। अनि यहाँ तपाईँ के राख्नुहोस् भने by finish stock account. Finish स्टोकमा सबै यही राख्नुहोस्, 2,12,500 हैन, 1,52,000, त्यस पछाडि 60,500 है त। है। अब यसरी तपाईँ के गर्नुहोस् भने गर्नुहोस् है त। यसरी नै तपाईँको के हुन्छ भने प्रोसेस पी बनेर अब हामी के बनाउँछौँ भने क्वेसन नम्बर सीमा हेर्नुहोस् त, सीले के मागेको छ? Finish stock account. अब म तपाईँको सामने फिनिस स्टोक एकाउन्ट बनाउँछु। सी नम्बर, सबभन्दा पहिले टु ओपनिङ स्टोक राख्नुहोस्, ओपनिङ स्टोक। अब यसमा के बुझ्नुहोस् भने यो प्रोसेसमा अथवा फिनिस स्टोकमा ओपनिङ स्टोक छैन, यो खाली राख्नुहोस्। टु प्रोसेस, अब के त क्यू एकाउन्ट, क्यू एकाउन्टमा कति ट्रान्सफर भएको थियो त? तपाईँको क्यू एकाउन्टमा कति ट्रान्सफर भएको थियो भन्नुहोस् त? सबैजना लेख्नुभयो, क्यू एकाउन्टमा कति थियो त? यता थियो प्रफिटमा 60,500 हैन। त्यस पछाडि योभन्दा पहिलेको प्रोसेस हेर्नुहोस् क्या, यसमा कहाँबाट आउँछ भने प्रोसेस क्यूबाट आउँछ। जहाँ प्रोसेस क्यूमा बाई फिनिस स्टोक एकाउन्ट लेखेको थियो नि, हो त्यही हामीले लिएर आउने हो। त्यसैले 1,52,000 है, र यसमा 2,12,500। यो एकपटक हेरिहाल्नु होला तपाईँहरू ब्याककोमा, अर्थात् बी नम्बरमा हेरिहाल्नु होला। अब हामी के गर्छौँ भने यहाँ चढाउँछौँ खर्चहरू। अब फिनिस स्टोक एकाउन्टमा कुनै पनि एक्सपेन्सेस लाग्दैन, किनभने अलरेडी प्रोसेस एकाउन्टहरूमा लागिसकेको हुन्छ, यो फिनिस भइसकेको लाग्दैन। अब यसलाई हामी टोटल गर्छौँ। Cost of goods sold, cost of goods available लेख्दा नि भयो, कस्ट अफ गुड्स एभाइलेबल। अब यसलाई जस्ताको त्यस्तै राख्नुहोस्, किनभने अरू केही छैन। 2,12,500, 1,52,000 है साथीहरू, 60,500। अब क्लोजिङ स्टकको इन्ट्री गर्नुहोस्, लेस क्लोजिङ स्टक, क्लोजिङ स्टक। अब क्लोजिङ स्टक कति राख्ने हेर्नुहोस्, यहाँ तपाईँको कोलमभन्दा बाहिर कति भनेको छ त? 20,000 भनेको छ होइन त? 20,000 भनेको छ। अब 20,000 राख्नुहोस्, 20,000। अब यसको के गर्नुहोस् भने भ्यालु क्यालकुलेसन गर्नुहोस्, कस्ट अफ क्लोजिङ Stock, cost of closing stock equal to फेरि त्यही फर्मुला लाउनुहोस्, value of closing stock into total of cost divide total of total। त्यो यहाँ तपाईँ के बुझ्नु भने टोटल भनेको अमाउन्ट है त, अमाउन्ट। ल, भ्यालु अफ क्लोजिङ स्टक कति हो तपाईँको? 20,000 into total of cost, यो राख्नुहोस् 1,52,000 divide 2,12,500। Calculation गर्नुहोस् है, क्यालकुलेसन गर्नुहोस्। 20,000 into 1,52,000 divide 2,12,500 कति आयो त? 14305.8 छ, म यसलाई 6 गरिदिइरहेको छु। सुन्नुहोस् है, पोइन्ट पछाडि हटाइदिनुहोस्, झन्झट नबोक्नुहोस्। अब यो तपाईँको के भयो भने कस्ट भयो 14,306 रुपिज। अब तपाईँ के गर्नुहोस् भने यो टोटलबाट कस्ट घटायो भने तपाईँको प्रोफिट आउँछ, जुन प्रोफिटलाई हामीले अनरियलाइज प्रफिट भन्छौँ। क्लोजिङ स्टकमा unrealised profit minus 14,306, 14,306, 5694, 5694 आयो। अब यसलाई तपाईँ के गर्नुहोस् भने घटाउनुहोस्, टोटल आउँछ, total cost minus 60,500, तपाईँको 54,806, त्यस पछाडि 2,12,500 माइनस 20,000 होइन, 1,92,500, त्यस पछाडि यो पनि घटाउनुहोस्, 1,52,000 minus 14,306 rupees, 1,37,694। अब तपाईँले के गर्नु पर्यो भने यहाँ सेल्स गर्नु पर्यो, बाई सेल्स एकाउन्ट। अब सेल्स कति गर्नु पर्यो? फिनिस स्टोकमा सेल्स कति भनेको छ भने 3 लाख। त सेल्समा तपाईँ कति राख्नुहोस् भने 3 लाख राख्नुहोस्। सुन्नुहोस् है, यहाँ एकदम ध्यान दिएर, यो पार्ट चाहिँ तपाईँको मिस्टेक हुने सम्भावना धेरै हुन्छ, धेरै विद्यार्थी भाइ बहिनीहरूले यहीँ बिगार्दो रहेछ। अब सेल्स गर्यो भने त्यो सेल्सको अमाउन्ट चाहिँ तपाईँको यहाँ पनि राख्नुहोस् र सेल्स अमाउन्ट यहाँ पनि राख्नुहोस्। अब तपाईँको टोटल कस्ट कति लागेको छ? 1,92,500 र यहाँ सेल्स कति गरेको छ? 3 लाख। तपाईँको प्रोफिट कति आउँछ? अब हामीले यहाँ क्यालकुलेसन गर्छौँ। 3 लाख माइनस 1,92,500, 1,07,500, यो प्रोफिट भयो। सुन्नुहोस् है, यो तपाईँको के भयो भने प्रोफिट भयो। कसरी क्यालकुलेसन गर्ने? सेल्सबाट, यो सेल्स भयो, सेल्सबाट तपाईँ के गर्नुहोस्, टोटल कस्ट माइनस गर्नुहोस्, अनि यही अमाउन्ट फेरि प्रोफिटमा चढिहाल्छ 1,07,500। अब यो दुइटै कोलमलाई जोडौँ, प्लस 54,806, 1,62,306 होइन, र यो जस्ताको त्यस्तै हुन्छ 137,694। अब यो दुईवटा अमाउन्ट यहाँ राख्नुहोस्, एकदम इजी, 1,37,694 होइन, र 1,62,306, यो अमाउन्ट दुइटै के गर्नुहोस्, माथि राख्नुहोस्, 1,37,694 र 1,62,306 है त। यो यसरी हाम्रो के हुन्छ, फिनिस स्टोक एकाउन्ट बनिसकेको छ। अब तपाईँको डी नम्बरले के मागेको छ भने unrealised profit and actual profit। अब यहाँ हामीले अनरियलाइज प्रफिट र एक्चुअल प्रफिट क्यालकुलेसन गर्छौँ। मैले यसलाई तपाईँहरूको सामनेमा मेटेँ। यदि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भने भिडियोलाई नभगाएर स्टेप बाई स्टेप हेर्नुहोला, तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ है त। अब हामी डी नम्बरमा गर्छौँ। डी नम्बरमा value of unrealized and actual profit, actual profit। Video skip नगर्नु होला, नभए बुझ्न धेरै गाह्रो हुन्छ है त। अब यसमा के राख्नुहोस् भने फर्स्टमा inter process profit, inter process profit भनेको तपाईँको जुन जुन प्रोसेसमा जति जति नाफा भयो नि त्यो सबै प्रोफिट राख्ने हो। त्यस पछाडि यहाँ दुईटा कोलम बनाइदिनुहोस्, अनरियलाइज प्रफिट, अन अमाउन्ट राखिदिनुहोस् प्रोफिटको, सजिलो हुन्छ। अनरियलाइज प्रफिट, अनरियलाइज्ड प्रफिट है, यसमा दुई पार्ट गरिहाल्नुहोस्, सजिलो हुन्छ। लास्टमा एक्चुअल प्रफिट, एक्चुअल प्रफिट है त, अर्थात् रियलाइज प्रफिट। यसमा दुईटा के गर्नुहोस् भने प्लस ओपनिङ स्टक, ओपनिङ स्टकमा भएको unrealise profit minus closing stock, closing स्टकमा भएको अनरियलाइज प्रफिट। सुन्नुहोस् है, यो टेबल चाहिँ एकदम ध्यान दिनु होला। अब हामीले यहाँ के बुझ्नु पर्यो भने सबभन्दा पहिले प्रोसेस पीमा, प्रोसेस पी अकाउन्टमा तपाईँको अमाउन्ट कति थियो त, प्रफिट कति थियो त, प्रफिटको अमाउन्ट है त, ध्यान दिनु होला। प्रफिटको अमाउन्ट कति थियो सुरुमा? 18,000। याद छ? छैन भने भिडियो पछाडि गर्नु होला, हेर्नु होला, फेरि अगाडि बढ्नु होला। र यसमा ओपनिङ पनि थिएन, क्लोजिङ पनि थिएन र हुँदैन पनि कहिले, टेन्सन नगर्नु होला। फर्स्ट प्रोसेस एकदम इजी र यसको एक्चुअल प्रफिट 18को 18। Then after second प्रोसेसमा, अर्थात् यहाँ यो क्वेसन्समा सेकेन्ड प्रोसेस भनेको प्रोसेस क्यू अकाउन्ट 42,500 थियो, ओपनिङमा 1,200 थियो, क्लोजिङ पनि 1,200 थियो, भनेको जस्ताको त्यस्तै 42,500। अब गर्ने के, यो 42,500 42,500मा यो 1,200 1,200 जोड्ने, 1,200 घटाउने, जस्ताको त्यस्तै। अब finish stock account, finish stock account यहाँ छ तपाईँहरूको सामने। फिनिस स्टोक एकाउन्टमा प्रफिट हेर्नुहोस् त कति छ, 107,500, 1,07,500। यसमा ओपनिङ स्टक छ त कतै? ओपनिङ स्टकको प्रफिट छ त? हेर्नुहोस् त, छैन नि त, खालि। अनि क्लोजिङ स्टकको प्रफिट कति त? क्लोजिङ स्टकको प्रफिट हेर्नुहोस् त यहाँ 5694, 56, सरी, 5694 माइनस गर्नुहोस् है त, माइनस हुन्छ 1,07,500 माइनस 5694 कति त? 101,806, 1,01,806। अब भइसक्यो। अब टोटल गर्नुहोस्, यो तपाईँको के भइहाल्छ भने अब यो 1,200 यहाँ टोटल राख्नुहोस्, यो टोटल प्रफिट कति त? 18,000 plus 42,500 plus 1,07,500, 1,68,000। यो 1,200, यो माइनस माइनस प्लस भइहाल्छ तपाईँको, 1,200 plus 5694 is equal to माइनसमा 6,894। यो सुन्नुहोस् है, यो तपाईँको के छ भने ओपनिङ स्टकमा अनरियलाइज प्रफिट, यो के छ भने तपाईँको क्लोजिङ स्टकमा अनरियलाइज प्रफिट। तपाईँको एक्चुअल नेट प्रफिट कति त? 18,000 प्लस यो तिनवटालाई जोड्नुहोस्, 42,500, 42,500 plus 1,01,806 है त, 1,62,306। अब सुन्नुहोस्, यहाँ हेर्नुहोस्, यो 1,68,000 थियो, यो 1,62,306 भयो, दुइटैको डिफ्रेन्स छ नि त। हो, दुइटैको डिफ्रेन्स तपाईँको के भयो भने अनरियलाइज प्रफिट भयो। तपाईँको प्रोसेस एकाउन्ट चाहिँ यसरी बन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।